देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
यहाँलाई स्वागत छ लाइट नेपाल अनलाइनमा।
Thank you so much.
यतिखेर नेपाली कङ्ग्रेस नराम्ररी पछारिएको छ, त्यसमा पनि सरकारमा रहँदा रहँदै यस्तो अवस्था आयो। एउटा पत्रकारिताको माध्यमबाट यहाँले कसरी विश्लेषण गर्न सक्नुहुन्छ?
देशको जनमत वामपन्थीतिर थियो। दुईवटा ठुल्ठुला पार्टी एमाले र माओवादी केन्द्र मिल्दाखेरि 61% मत हुन्थ्यो। त्यो मतको साँच्चीकै सम्मान र जुन आदर गरेर यसपटक जनताले मतदान गरे र मतदान किन गरे भन्दाखेरि समृद्धि र विकास राजनीति स्थायित्वको लागि मतदान गरे। नेपाली कङ्ग्रेसले विकासको एजेन्डा जसरी लिएर जानु पर्थ्यो, राजनीति स्थायित्वको बारेमा जसरी जनतालाई आश्वस्त पार्नु पर्थ्यो त्यो गर्न सकेन। पार्टी सभापति शेरबहादुर देउवा देशभरि जानुभयो, प्रधानमन्त्रीको रूपमा घुम्नुभयो, आफ्नो कुरा राख्नुभयो, तर जनतालाई आकर्षित गर्न सक्नु भएन। कङ्ग्रेसका कुनै पनि शीर्ष नेताले गएर जनतालाई आकर्षित गर्न सकेन, राजनीति स्थायित्व दिन सक्छौँ भन्ने आधारहरू प्रस्तुत गर्न सकेन। तर वाम गठबन्धनका शीर्ष नेता केपी शर्मा ओली प्रचण्डले जहाँ जाँदा पनि जनतालाई आकर्षित गरे, हामीलाई जिताउनुहोस्, हामी राजनीति स्थायित्व दिन्छौँ, विकास गर्छौँ, समृद्धितिर मुलुकलाई अगाडि बढाउँछौँ भनेर जुन तर्कहरू उनीहरूले अगाडि सारे, त्यसलाई यसपटक जनताले एकपटक राजनीति स्थायित्वको लागि वाम गठबन्धनलाई भोट हाल्नुपर्छ कि भन्ने सोचमा जनता थिए। पहिलो कुरा, किनभने तपाईँले राम्रोसँग हेर्नुपर्छ धरातल यथार्थ। हामीले समीक्षा गरिरहँदाखेरि यसपटकको जुन किसिमको गठबन्धन बन्यो, त्यो गठबन्धन बनिसकेपछि सबैलाई के विश्वास भयो भन्दाखेरि अब नेपाली कङ्ग्रेसलाई मतदान गर्दाखेरि बहुमतको सरकार बन्न सक्दैन। त्यसैले मतदाताहरूले के सोचे भन्दाखेरि 5 वर्ष एउटा व्यक्तिले यो देशमा शासन गर्नुपर्छ, एउटा पोलिटिकल पार्टी, एउटा गठबन्धन जसरी बन्यो वाम र लोकतान्त्रिक गठबन्धन, त्यो एउटा राम्रो परम्परा सुरु भयो। किन भन्दाखेरि जनतालाई जसले विश्वासमा लिन सक्छ, जसले जनताको चाहना अनुसार काम गर्न सक्छ, त्यो पार्टी पहिलो बन्छ, सरकारको नेतृत्व गर्छ। जसले जनचाहना अनुसार अगाडि बढ्दैन त्यो दोस्रो बन्छ। यसपटकको निर्वाचनमा जनताले साँच्चीकै भन्ने हो भने राजनीतिक स्थायित्वलाई मतदान गरेर एउटा सरकार 5 वर्षसम्म चल्नुपर्छ। 6-6 महिनामा, 7-7 महिनामा, 10-10 महिनामा प्रधानमन्त्री परिवर्तनको खेलमा देशलाई लानु हुँदैन भनेर त्यो गरे। तर शेरबहादुर देउवाले प्रधानमन्त्रीको रूपमा जसरी चुनाव गराउनु भयो, यसमा म खुलेर प्रशंसा गर्न चाहन्छु। उहाँले चुनाव गराउनु भयो, संविधान कार्यान्वयनको बाटो खोलिदिनु भयो। अब देशमा सङ्क्रमणकालको अन्त्य भयो, निर्वाचन मार्फत जसरी संविधान कार्यान्वयनको एउटा वातावरण बन्यो नि, त्यो त ठुलो कुरा हो नि, उपलब्धि हो नि त। शेरबहादुर देउवाको सबैभन्दा ठुलो उपलब्धि त्यो भयो। त्यसैले गर्दाखेरि उहाँलाई पनि सबैले धन्यवाद दिनुपर्छ। र अब बन्ने प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको अवस्थामा देशको एजेन्डा के हो भन्दाखेरि उहाँलाई थाहा छ। उहाँ एकदम सुझबुझ भएको नेता पनि हो। हाम्रो जुन किसिमको एउटा अन्तर्वार्ताको क्रममा उहाँले मसँग पनि भन्नुभएको छ, एउटा भिजन र दृष्टिकोण अगाडि सार्नु भएको छ। त्यसले गर्दाखेरि अब यो देशको विकास र समृद्धिमा उहाँ साझा नेता बन्नुपर्छ। उहाँले नेपाली कङ्ग्रेसमा पनि सहकार्य गर्नुपर्छ र सबै पोलिटिकल पार्टीको एउटा एजेन्डामा जसरी मुलुकलाई संविधान कार्यान्वयनको बाटोमा अगाडि बढाउँदाखेरि उहाँले सबैसँग समन्वय गरेर, समन्वयकारी भूमिका निर्वाह गरेर नेपालको विकास र समृद्धिमा अगाडि बढ्नुपर्छ। त्यसो भयो भने देशमा विकास पनि हुन्छ, समृद्धि पनि हुन्छ। नेपाली कङ्ग्रेसले पनि सकारात्मक सोच राखेर प्रतिपक्षमा बसेर अहिलेको गुण दोषको आधारमा सरकारलाई समर्थन गर्ने र विरोध गर्ने प्रचलन सुरु गर्नुपर्छ। र नेपाली कङ्ग्रेस यो देशको सबभन्दा ठुलो पार्टी थियो, तर आज हुन सकेन। आज एमाले पार्टी बन्यो, वाम गठबन्धन बन्यो, तर कङ्ग्रेसले कहिले पनि हरेस खानु हुँदैन। लोकतन्त्रमा चुनावले नै कुन व्यक्ति अथवा कुन पार्टी कस्तो भन्ने कुरा निर्णय गर्छ। यसपटक जनताले वाम गठबन्धनलाई मन पराए। अब कङ्ग्रेसले आफूलाई सुधार्नु पर्यो, समय सापेक्ष अनुसार जानु पर्यो। कङ्ग्रेसमा सशक्त प्रभावकारी युवा नेताहरू छन्, उनीहरूले नेतृत्व लिन तयार हुनु पर्यो र जनताको बिचमा कङ्ग्रेस पुग्नु पर्यो। विकास निर्माणको साँच्चीकै योजना काङ्ग्रेसले पहिला अगाडि बढाएको थियो, तर त्यो कार्यान्वयन गर्न सकेन। कङ्ग्रेस पनि त नेतामुखी पार्टीको रूपमा रूपान्तरण भयो, जनतामुखी पार्टी बन्न सकेन। गाउँघरमा काङ्ग्रेसका नेताहरू कहिले पनि जनताको बिचमा जान सकेनन्, गएनन् र जनताको चाहना के हो भन्ने कुरा काङ्ग्रेसले बुझेन र कङ्ग्रेसको नेतृत्वले धेरै पटक हाम्रो देशमा छ नि क्रान्ति गर्यो, आर्थिक क्रान्ति पनि गर्न सक्यो। राजनीतिक क्रान्तिमा कङ्ग्रेस जहिले पनि सफल भयो। 2007 सालको क्रान्तिको नेतृत्व गर्यो, 46 सालको जनआन्दोलनको नेतृत्व गर्यो, 65-63 सालको दोस्रो जनआन्दोलनको नेतृत्व कङ्ग्रेसले गर्यो। संविधान सभाबाट संविधान जारी गराउने काम कङ्ग्रेसको नेतृत्वमा भयो, सुशील कोइरालाको नेतृत्वमा भयो। तर कङ्ग्रेसले आफूलाई व्यवस्थापन गर्न सकेन, कमी कमजोरी हटाउन सकेन। कङ्ग्रेसमा व्यक्तिगत स्वार्थी मान्छेहरू धेरै भए। पार्टीलाई माया गर्ने, पार्टीलाई राम्रोसँग अगाडि बढाउनुपर्छ, पार्टीमा जुन किसिमको छ नि दुःख पाएका, सङ्घर्ष गरेका, क्षमता भएका, जनतामा एकदम लोकप्रियताका साथ काम गरेका मान्छेलाई कङ्ग्रेसले चिनेन। कङ्ग्रेसमा सङ्गठन विस्तारमा दूरदर्शी नेतै छैनन्। त्यसैले आज यो अवस्था आयो। तर पनि यसपटक लोकतन्त्रवादी र वामपन्थी गठबन्धनको बिचमा जुन प्रतिस्पर्धा भयो, वामपन्थी गठबन्धनले बाजी मार्यो। केपी शर्मा ओलीले पनि भन्नुभएको छ लोकतन्त्रको विकल्प छैन, संसदीय व्यवस्थाको विकल्प छैन, संविधान संशोधन गरिँदैन, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जाँदैन भनेर उहाँले भनिसकेपछि अब शङ्का उपशङ्का गरेर हुँदैन। अब विकास र समृद्धिको लागि हातीमालो गर्नुपर्छ र केही समय केपी शर्मा ओलीको जुन किसिमको भिजन छ त्यो कार्यान्वयन गर्न दिनुपर्छ। र कङ्ग्रेसमा पनि धेरै नेताहरू छन् र कङ्ग्रेसले 5 वर्ष राम्रोसँग प्रतिपक्षको सशक्त भूमिका निर्वाह गर्यो भने जनताले त फेरि पनि विकल्प त खोज्छ नि। त्यसैले अहिलेको अवस्थामा विकास र समृद्धिको एजेन्डा जसले बोक्न सक्छ त्यो नै नेता भन्छ। अब देशलाई विकास चाहिएको छ, विकास समृद्धि चाहिएको छ, राजनीतिक स्थायित्व चाहिएको छ र अब सानातिना कुरामा अल्मलिनु हुँदैन। सत्ता पक्ष र प्रतिपक्षको बिचमा एउटा सुमधुर सम्बन्ध हुनुपर्छ, सहकार्य हुनुपर्छ र प्रगाढ सम्बन्ध बनाएर दुवै शक्ति मिलेर गयो भने देशमा विकास हुन्छ। शेरबहादुर देउवाले चुनाव गराएर राम्रो काम गर्नुभएको छ। काङ्ग्रेसले चुनाव गराएर आफू हारेर पनि लोकतन्त्र जितेको छ। सबैभन्दा ठुलो कुरा हो। गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो 2064 सालमा काङ्ग्रेस हारेर भएन, मैले चुनाव गराएँ, संविधान सभाबाट संविधान दिने चुनाव गराएँ भनेर भन्नुभएको थियो उहाँले। त्यो किसिमको दूरदर्शी नेता चाहिन्छ। त्यसैले त्यतातिर समीक्षा गर्नुपर्छ, आफ्ना कमी कमजोरी काङ्ग्रेसले हटाउनु पर्यो, नेतृत्वले सोच्नु पर्यो, चिन्तन गर्नु पर्यो, मनन गर्नु पर्यो र को आफ्नो मान्छे हो, को देश र जनताको लागि काम गरेको छ भन्ने कुरा नेतृत्वमा एउटा साँच्चीकै भित्रदेखि नै चिन्तन हुनु पर्यो। व्यक्तिगत लोभ र लाभमा फस्नु भएन। कसैले पैसा दियो भने त्यसलाई टिकट दिने जुन प्रविधि छ त्यो अन्त्य हुनु पर्यो। त्यसो भए मात्रै देशको हित हुन्छ। त्यसैले कङ्ग्रेस यसपटकको निर्वाचनमा एजेन्डा पनि चुकेको छ, समन्वय गर्न पनि चुकेको छ, वाम गठबन्धनले सफलता प्राप्त गरेको छ, राजनीतिक स्थायित्वको एजेन्डामा उनीहरू सफल भएका छन्।